स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा आजसम्म हामी अघिल्लो एपिसोडसम्म हामी प्रत्येक शनिबार बिहान 8 बजे आउँथ्यौँ भने आजदेखि हामी सोही समयमा आइतबार बिहान 8 बजे यो बिहानी बसाइमा छौँ। आज हामी अब हामीलाई रेगुलर प्रत्येक आइतबार बिहान 8 बजे अनि आइतबार दिउँसो 2 बजे पुनः प्रसारण र सोमबार बेलुका 8 बजे पुनः प्रसारणको रूपमा हामीलाई हेर्न सक्नुहुनेछ। तपाईँहरूसँग हामी निरन्तर 5 वर्षदेखि सँगै छौँ, स्वास्थ्यका बारेमा वकालत गरेका छौँ, तपाईँहरूले माया गर्नुभएको छ। यो मायाको अझै पनि हामी यसरी नै पाउँछौँ भन्ने अपेक्षा राखेका छौँ। तपाईँहरूको साथ र सहयोग पाउनेछौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषय, तपाईँ हामी जोसुकैलाई पनि यो हाड जोर्नी, कम्मरको दुखाइ, मेरुदण्डको समस्याका कुराहरू नपर्ने अधिकांश मान्छे बिरलै पाइन्छ। त्यही विषयलाई पारेर यो विषयमा विशेषज्ञता प्राप्त गर्नुभएका व्यक्तिलाई आज हामी पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराएर आफ्नो दैनिकीलाई, आफ्नो जीवनलाई घरबाटै भए पनि स्वास्थ्यमा केही सुधार गर्नुहुन्छ भन्ने आशाका साथ आज हामी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा सेवारत हाड जोर्नी तथा अर्थोपेडिक सर्जन डाक्टर अमृत पन्थीलाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजका अतिथि डाक्टर अमृत पन्थी उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको यस कार्यक्रममा हाड जोर्नी तथा अर्थोपेडिक सर्जन लुम्बिनी प्रादेशिक अस्पतालमा सेवारत डाक्टर अमृत पन्थीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार, स्वागत छ।
आराम हुनुहुन्छ?
हजुर।
डाक्टर साहब, आफ्नो एकदम व्यस्तताको बावजुद पनि यो आइतबारे बिहानी बसाई हामीलाई समय दिनुभएको छ। अबको आधा घन्टा हामी प्रश्न उत्तरमा रहेर दर्शकहरूलाई स्वास्थ्यको बारेमा अवेरनेस गर्नेछौँ। अब हामी प्रश्न उत्तरबाट सुरु गर्छौँ।
हस् हस्, हुन्छ सर।
सुरुमा हाम्रो दूरदराजमा आफ्नो दैनिकी चलाएर बस्नुहुने सम्पूर्ण आम दर्शकहरूले बुझ्ने भाषामा हाड जोर्नीका रोग, कम्मर तथा मेरुदण्डको समस्यालाई साधारण भाषामा कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न त।
सामान्यतया हाड जोर्नी भन्नाले हाड भयो, जोर्नी भयो, मांसपेशी भयो, अनि मांसपेशीका तन्तुहरू भए र त्यसै गरेर नसा, यी पाँचवटा तत्त्वहरूलाई चाहिँ सबै हाड जोर्नीमा चाहिँ हामीले इन्क्लुड गरेका हुन्छौँ। यो सँगसँगै हाड जोर्नीका समस्या भनेका चाहिँ लगभग वर्गीकरण गर्दाखेरि 6-7वटा विधामा चाहिँ वर्गीकरण गर्न सकिन्छ। एउटा भनेको जन्मजातै हाड जोर्नीको समस्या हुन्छ, जस्तै हामीले गाउँघरतिर हेर्दाखेरि खुट्टा कसैको बाङ्गो भएको हुन्छ होइन, कसैको चाहिँ ढाड जन्मिँदाखेरि नै अलिकति बाङ्गो भएर स्कोलियोसिस भन्छ, त्यो हुनसक्छ। त्यसै गरेर अर्को भनेको चाहिँ दोस्रो नम्बरमा हामीले अब हाड जोर्नीको समस्यामा इन्फेक्सन, सङ्क्रमण, जस्तै अब हामीलाई टिबीको सङ्क्रमण भयो अथवा हाम्रो कुनै जोर्नी पाक्ने हुन सक्यो होइन। तेस्रो नम्बरमा चाहिँ हामीले इन्फ्लामेसन अथवा इन्फ्लामेटरी आर्थराइटिस भन्छौँ होइन, हाम्रो चाहिँ हड्डी खिएर हुने हुन्छ। अर्को भनेको चाहिँ हाम्रो गाउँघरको चलन चल्ती भाषामा भन्दाखेरि यो खडजुरो भनिन्छ नि, खडजुरो बाथ भनिन्छ होइन, बाथ हुन्छ। यसै गरेर हाम्रो अब चौथो नम्बरमा ट्युमर पनि हुने भयो। त्यसपछि चाहिँ ट्युमर सँगसँगै पछि भनेको हाम्रो इन्जुरी, चोटपटक लाएर हुने हुन्छ। र सँगसँगै अर्को भनेको चाहिँ मेटाबोलिक र इन्डोक्राइन भनेर चाहिँ अब डायबिटिज भएका बिरामीहरूलाई चाहिँ हाड जोर्नीको समस्या हुनसक्छ। त्यसै गरेर अरू विभिन्न तरिकाका चाहिँ इन्डोक्राइन डिजिजहरूले पनि हाड जोर्नीमा चाहिँ समस्या गर्छन्। यसरी मूलतः हामीले 5-7वटा चाहिँ फरक फरक विधामा चाहिँ वर्गीकरण गर्न सकिन्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि साधारण भाषामा बुझ्दा हाड जोर्नीको समस्या जुन कम्मरको दुखाइ सम्बन्धीको समस्यालाई चाहिँ मेरुदण्डको समस्यालाई वर्गीकृत रूपमा पनि 5-7वटा भागमा वर्गीकरण गरेर बुझाउन अहिले पछिल्लो समयमा यो हाड जोर्नी र मेरुदण्डका रोगहरू अलि बढ्दो क्रममा देखिएका छन्, बढी सुनिन्छ।
सकिन्छ। एकदम।
धेरैजना व्यक्तिहरूले अब ढाडको समस्या, मेरुदण्डको समस्या भएको चाहिँ सुनाउनुहुन्छ।
हजुर हजुर
यसले व्यक्तिको जीवनशैलीसँग यसको कतिको सम्बन्ध रहन्छ, अलिकति
हो सर, यो एकदम राम्रो प्रश्न भयो। यो एकदमै हाम्रो जीवनशैली र हाम्रो चाहिँ मांसपेशीमा चाहिँ अन्याश्रित सम्बन्ध हुन्छ। हामीले कसरी हाम्रो लाइफस्टाइल, हामी कसरी हाम्रो जीवन चाहिँ चलाइरहेका छौँ, त्योसँग चाहिँ हाम्रो मेरुदण्डको समस्या चाहिँ कोरिलेट भइरहेको हुन्छ। यसै गरेर हाम्रो अहिले एकदम रूपमा भन्दाखेरि चाहिँ हाम्रो लाइफस्टाइल होइन, हाम्रो सेडेन्टरी लाइफस्टाइल छ। हामी एकदम चाहिँ निष्क्रिय जीवनशैली बिताइरहेका छौँ। हामी बिहान उठ्छौँ, काम गर्न जान्छौँ, त्यस पछाडि चाहिँ कामबाट चाहिँ तनाव हुन्छ, तनाव भएर चाहिँ हामी घर फर्किन्छौँ, खानपिन गर्छौँ, अनि त्यसपछि हामीले आराम गर्छौँ, सुत्छौँ। यो गर्दाखेरि के हुन्छ भन्दा हाम्रो अहिले फिजिकल एक्टिभिटी एकदम न्यून भइरहेको छ है। यो फिजिकल एक्टिभिटीले चाहिँ हाम्रो हाड जोर्नीको समस्यामा एकदम ठुलो रोल खेलिरहेको हुन्छ। त्यस्तै गरेर हाम्रो मोटोपन, अनि त्यसपछि चाहिँ स्ट्रेस, तनाव, मानसिक तनावले पनि हाम्रो चाहिँ शारीरिक अवस्थामा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसै गरेर हाम्रो खानपान, हाम्रो चाहिँ खानपानमा हामीले पर्याप्त मात्रामा चाहिँ प्रोटिनको मात्रा लिएनौँ भने, त्यस सँगसँगै गएर क्याल्सियम लिएनौँ भने, भिटामिन डी लिएनौँ भने, र सँगसँगै हाम्रो चाहिँ यो धुम्रपान गर्ने बानी हुन्छ, त्यो सँगसँगै चाहिँ मद्यपान, धुम्रपान, यी सबैले पनि हाम्रो जीवनशैलीमा हाम्रो चाहिँ त्यो जीवनशैलीले गर्दाखेरि हाम्रो मेरुदण्डमा सँगसँगै हाम्रो यो मांसपेशी सम्पूर्णमा चाहिँ असर पुर्याइरहेको हुन्छ।
भनिसकेपछि हामीले सजिलै बुझ्नलाई मेरुदण्ड र यो हाडजोर्नी सम्बन्धी समस्याको रोग निम्ताउनको एउटा कारक तत्त्व प्रमुख चाहिँ मान्छेको जीवनशैली पनि हो भन्न मिल्छ।
एकदम एकदम एकदम
धन्यवाद डाक्टर साहब। र त्यही कुरा अहिले झन् अझ पछिल्लो समयमा यो कम्मरको दुखाइ नभएको व्यक्ति नै छैन कर जस्तो लाग्छ। जहाँ भेट भयो, चोकमा चिया खान भेट भए पनि कम्मर दुख्या छ, ढाड दुख्या छ भन्छ, घरमा भेट पाहुना आएको भेट भए पनि त्यही भन्छ, कुनै राम्रो केही मेला पर्वहरूमा जमघट हुँदा पनि ढाड दुखेर यस्तो समस्या भन्ने व्यक्ति अधिकांश सानो उमेरदेखि ठुलो उमेरका मान्छेहरू देखिन्छन्। यो यसरी हरेक व्यक्तिले ढाड दुख्यो, कम्मर दुख्यो भन्नको कारण के होला डाक्टर साहब?
यो
अलिकति यसबारेमा जानौँ र यसलाई व्यवस्थापन कसरी गर्ने छोटोमा।
हामी चाहिँ यो ढाड दुख्ने कुरामै जाउँ। अहिले एकदम मुख्य समस्याका रूपमा चाहिँ सबै व्यक्तिहरूमा चाहिँ अलिकति उमेर बढ्दा बित्तिकै ढाड दुख्ने समस्या भनेर चाहिँ हामी ओपिडीमा बस्दा पनि प्रत्येक दिन हामीले बिरामी हेर्छौँ। यो ढाड दुख्ने समस्या चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ गर्दन हुन्छ, माथिपट्टिको गर्दन हुन्छ, त्यस पछाडि अर्को भनेको तलपट्टिको पिठ्यु हुन्छ होइन। माथि गर्दन दुखाइ र पिठ्यु दुखाइमा चाहिँ धेरैजसो बिरामीहरू चाहिँ तलको पिठ्यु दुखाइकै कारणले गर्दाखेरि हाम्रो ओपिडीमा आइरहनु भएको हुन्छ। यो पिठ्यु दुखाइ पनि दुई प्रकार हुन्छ। एउटा चाहिँ पिठ्यु मात्रै दुखाइ दुख्ने हुन्छ, अर्को चाहिँ पिठ्यु प्लस तपाईँको चाहिँ लेग पेन भन्छ, खुट्टा पनि दुखाइ हुन्छ। त्यो भनेको पिठ्यु दुखाइ मात्रै भन्दाखेरि चाहिँ यो चाहिँ सरदर 80 देखि 90% युवा अवस्थामा चाहिँ युवा अवस्थाका व्यक्तिहरूलाई चाहिँ हुने गर्छ। यो भनेको मांसपेशीको कारणले हुन्छ, त्यो धेरै सिरियस त हुँदैन यो। तर अब यही दुखाइ चाहिँ यदि ढाड दुख्यो र त्यो सँगसँगै पहाडी चाहिँ खुट्टातिर सर्दै गयो भने चाहिँ त्यो चाहिँ अलिकति सिरियस हुन्छ। र त्यो भनेको चाहिँ एक हिसाबमा ढाड दुखाइ सँगसँगै पनि हजुरको नसा च्यापियो कि भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ यो दुई भागमा चाहिँ हामीले बाँड्न सकिन्छ।
भनिसकेपछि ढाड मात्र दुखेको कुरालाई त्यति धेरै आत्तिनुपर्ने चिज होइन भन्नुभयो।
हजुर।
जब दुखाइ खुट्टातिर सर्यो, नसातिर सप्लाई भयो भने त्यति बेला चाहिँ अलि बढी सचेत हुने दिनुभयो।
त्यसपछि सचेत हुनुपर्ने
धन्यवाद डाक्टर साहब। अब सिलसिलेवार तरिकाले नै भनौँ है, यो हाडजोर्नीका रोग र कम्मर तथा मेरुदण्डका समस्या अधिकांशलाई हुन्छ भन्ने कुरा पनि भयो र अहिलेको जीवनशैली, अहिलेको काम गराई र बसाइको पोस्चरका कुरा तपाईँले गर्नुभएको छ।
हजुर।
भने यसलाई तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्ने कुराहरू भनेको सेकेन्ड पार्ट हो।
हजुर, एकदम।
सकेसम्म रोग नलागोस्, लाग्नै परे पनि घरासी तवरबाट लगाइहालेछ भने पनि घरासी तवरबाट रोकियोस् र अप्ठ्यारै पऱ्यो भने डाक्टर साहबहरू तपाईँहरू जस्तो मान्छेलाई भेट्न जानै गइन्छ, त्यो स्वतः सिद्ध कुरा हो।
नलागोस्, समाधान होस्।
त अब यस्तो किसिमको समस्याबाट, यो कम्मरको दुखाइ, ढाड र हाड जोर्नीको समस्याबाट आम दर्शकहरूलाई आफ्नो दैनिकी गरिरहँदा घरासी लेभलबाटै जोगिने केही त्यस्ता टिप्सहरू होला नि त डाक्टर साहब, अलिकति दिनु न।
हस् हस्। यसमा चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो हाड जोर्नी मेरुदण्डका रोगका भएका बिरामीहरूले यसलाई सुरुमा त रोग आउनै दिन भएन होइन, यसको चाहिँ प्रिभेन्सनै गर्नु पर्यो। प्रिभेन्सन गर्दाखेरि एउटा मुख्य भनेको पहिलो भनेको फिजिकल्ली एक्टिभ हुनुपर्छ होइन। व्यक्ति भनेको बिहान उठिसके पछाडि कम्तीमा पनि आधी घन्टादेखि 1 घन्टा आफ्नो शरीरलाई दिनैपर्छ। 1 घन्टादेखि आधी घन्टा 1 घन्टा आफ्नो शरीरलाई दियो भने हामी एकदम फिजिकल्ली फिट भइन्छ। त्यो भएपछि हाम्रो सम्पूर्ण मांसपेशीहरू चल्छन्। चलिसके पछाडि त्यसको चाहिँ नर्मल फिजियोलोजीमा जान्छ। नर्मल फिजियोलोजीमा गएपछि त्यसको चाहिँ अब समस्या आउने कारण चाहिँ अलिक घट्दै जान्छ एउटा। दोस्रो भनेको चाहिँ हामीले नर्मल रूपमा हामीले बस्दा पनि आफ्नो पोस्चर मिलाएर बस्नु पर्यो। पोस्चर भनेको चाहिँ हामी कुप्री परेर बस्नु भएन। अहिले धेरै जसो बिरामीहरू चाहिँ यसरी निहुरेर मोबाइल हेर्ने चलन छ नि एकदम होइन, एकदम निहुरेर मोबाइल हेर्ने, मोबाइल हेरेपछि आधी घन्टासम्म मोबाइलमै हेर्न थाल्यो भने चाहिँ हाम्रो गर्दन दुख्न सुरु गर्छ। त्यो भनेको हाम्रो यहाँको मासु चाहिँ एकदम टायर्ड भइसक्छ, त्यसले गर्दाखेरि चाहिँ दुखाइ हुने भयो। अब त्यो गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दा हामीलाई मोबाइल हेर्नै पर्ने छ भने पनि आफ्नो लेभलमा लिएर आएर चाहिँ हेर्न सकियो।
शरीरको पोस्चर
हजुर, पोस्चर चाहिँ बिगार्नु भएन भयो। त्यो सँगसँगै अर्को भनेको हाम्रो न्युट्रिसन होइन, क्याल्सियम भयो, भिटामिन डी भयो। अब हामीले चाहिँ कस्तो हुन्छ भन्दा हामी उमेर बढ्दै गएपछि चाहिँ हाम्रो शरीरमा क्याल्सियमको लेभल, भिटामिनको लेभल चाहिँ अलिकति कम कम हुँदै जान्छ। भनेको त्यो पिक बोन मास भन्छ। त्यो पिक बोन मास भनेको चाहिँ 20 देखि 25 अथवा 25 देखि 30 वर्षसम्मभन्दा पछि चाहिँ घट्दै जाने क्रम हुन्छ। त्यो बेलामा चाहिँ क्याल्सियमको मात्राहरू सप्लिमेन्ट हामीले गऱ्यौँ भने, त्यो सँगसँगै हाम्रा यिनी नराम्रा बानीहरू यदि धुम्रपान गर्ने बानी छ भने त्यो हटायौँ भने, मद्यपान गर्ने बानी छ भने त्यो हटायौँ भने र हाम्रो सँगसँगै हाम्रो चाहिँ स्ट्रेसको लेभल पनि घटायौँ भने चाहिँ हामीले केही हदसम्म चाहिँ हाम्रो यही घरायसी उपायले चाहिँ हामीले यो मेरुदण्डको सँगसँगै मांसपेशीको रोग एकदम अलिक जोगिन सकिन्छ।
धन्यवाद डाक्टर साहब, भने चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। घरायसी लेभलबाटै तपाईँले अहिले भनेका कुराहरूलाई बुझेर आफ्नो व्यवहारमा लागू गरियो, खानपानलाई तपाईँले अहिले भने जस्तै नखानुपर्ने कुराहरू छोडियो, खानपर्ने कुरालाई बढी मात्रामा प्रयोग गरियो, उमेर हेरेर प्रोटिनका कुराहरू युज गर्ने कुरा बताउनु भयो, यी कुराहरू चाहिँ प्रयोग गऱ्यौँ भने घरायसी लेभलबाटै यी मेरुदण्डका समस्या, हाडजोर्नीका समस्याबाट जोगिन अब एउटा अलि रोचक लाग्दो कुरा जुन अहिले पछिल्लो समयमा सामान्य यत्तिकै दुखेर गइहाल्यो भने पनि तुरन्तै एमआरआई गर्ने है, एक्सरे गर्ने त नर्मल भइसक्यो है, एमआरआई नै भनेर जति बेला पनि भनेको सुन्न थालिएको छ है।
सकिन्छ।
तपाईँहरू त त्यही क्षेत्रमै हुनुहुन्छ होइन, तपाईँहरूले पनि फेरि भन्नुहुन्छ, तपाईँले कुन अवस्थाकालाई भन्नुहुन्छ तपाईँले भन्नु होला अहिले होइन, तर अधिकांश बजारमा त्यस्तो देखिन्छ। अब यो एमआरआई वा एक्सरे जस्ता परीक्षणहरू खास कति बेला गर्नै पर्ने आवश्यक हुन्छ है, र साधारण केसमा पनि यी परीक्षण बढी गर्दा व्यक्तिलाई केही असर हुन्छ कि हुँदैन र गर्नै पर्ने कति बेला हो, यो कुराको बारेमा अलिकति बुझाउन।
एकदम एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो हजुरले। यो चाहिँ कति बेला गर्ने भन्ने हुन्छ। यो चाहिँ हाम्रो अहिले मैले भनिहालेँ दुई प्रकारको दुखाइ हुन्छ, एउटा चाहिँ ब्याक पेन हुन्छ, back pain with leg pain हुन्छ सेकेन्ड दुखाइ भनेको चाहिँ। अब यो गर्ने पनि हामीले चाहिँ एक्सरे कहिले गर्ने त भन्दाखेरि अब प्रत्येक बिरामी आउँदा बित्तिकै हामीले एक्सरे गर्ने होइन होइन। एक्सरे गर्नको केही क्राइटेरियाहरू हुन्छन्, जस्तै हामीले चाहिँ रेड फ्ल्याग साइन भन्छौँ। हामीले डाक्टर बिरामी आउनुभयो, हाडजोर्नी विशेषज्ञसँग आउनुभयो, आएर चाहिँ हामीलाई देखाउनु भयो, देखाएपछि हामीले त्यसमा हेर्दाखेरि चाहिँ यदि रेड फ्ल्याग साइनहरू छन् भने चाहिँ हामीले चाहिँ एक्सरे गराउँछौँ। अब रेड फ्ल्याग साइन भनेको कस्ता हुन्छन् त भन्दाखेरि यदि बिरामी आउनुभयो, दुखाइ भयो, हामीले औषधि दियौँ, त्यो चाहिँ फेरि त्यो दुखाइले चाहिँ अलिकति कम गरायो र उहाँ व्यक्ति बिरामी चाहिँ फेरि चाहिँ एक महिना नबित्दै हामीलाई देखाउन आउनुभयो भने चाहिँ एक महिनामै दुईचोटि हामीसँग भेट्नुभयो भने चाहिँ केही सिरियस छ कि भनेर हामीले गर्नुपर्छ एउटा। त्यो अर्को दोस्रो भनेको चाहिँ यदि पहाडी ढाडको दुखाइ छ, त्यो सँगसँगै यदि वेट लस भएको छ होइन, बिरामीको तौल घट्दै गएको छ, यसै गरेर बिरामीलाई ज्वरो आएको छ, अनि त्यसै गरेर बिरामीलाई चाहिँ अलिकति नसाको समस्याहरू आएको छ, खुट्टाहरू चाहिँ लुला हुने अथवा खुट्टाहरूमा बढी मात्रामा झमझम गर्ने, त्यसै गरेर चाहिँ उहाँहरूलाई दैनिकी जीवन यापन गर्नै गाह्रो हुने छ, त्यस्तो कारणहरू, त्यस्तो कुराहरूमा चाहिँ हामीले एक्सरेहरू गर्छौँ। एक्सरे गरेर त्यसमा के छ भनेर हेर्छौँ। र अब कहिले एक्सरे गर्ने कहिले एमआरआई गर्ने भन्ने पनि कुरो आउँछ। एक्सरे हामीले सामान्यतया ओपिडीबाट हामीले पठाउँछौँ, यी कुराहरू देखियो भने चाहिँ यति यति कुराहरू चाहिँ देखियो भने हामीले एक्सरे गराउँछौँ। यो गराइसके पछाडि चाहिँ हामीलाई अलिकति डाउट लाग्यो, त्यहाँ हाम्रो मेरुदण्डमा डिस्कहरूको समस्या छ कि भन्ने डाउट लाग्यो, त्यो सँगसँगै हाम्रो चाहिँ अब ज्वरो आएको छ र तौल घटेको छ, त्यस्तै समस्याहरू आयो भने चाहिँ अथवा उमेर बढी भएको बिरामी हुनुहुन्छ भने अथवा ट्युमरको कुनै सस्पेक्ट गरियो भने हामीले एमआरआई पठाउँछौँ। इन्फेक्सन हुनसक्छ, अर्को ट्युमर हुनसक्छ, अथवा डिस्कको कुनै समस्याहरू हुनसक्छ, अथवा नसा च्यापिएको हुनसक्छ। यी कारणहरूमा चाहिँ हामीले एमआरआई गर्न पठाउँछौँ। अब हजुरले अर्को दोस्रो प्रश्न
पटक पटक गरिरहँदा व्यक्तिलाई असर के हुन्छ भनेर।
हजुर हजुर, मैले यसैको उत्तर दिन थाल्थेँ। यो चाहिँ के हुन्छ भन्दा एक्सरे भनेको हाम्रो विकिरण हो होइन, एक्सरे भनेको चाहिँ रेडिएसन हो, यो विकिरण हो। यसले चाहिँ कस्तो गर्छ भन्दा रेडिएसनले मेन भनेको हाम्रो शरीरको कोषहरूमा चाहिँ सेलहरूभित्र चाहिँ आरएनए, त्यसपछि आरएनए भनेको चाहिँ र अर्को भनेको डिएनए, यीहरू चाहिँ जेनेटिक कुराहरू हुन्छन् होइन। डिएनएहरूमा विकिरणले ठ्याक्कै त्यो डिएनएमा नै चेन्ज लिएर आउँछ है। त्यो गर्दाखेरि चाहिँ कोषहरूमा चाहिँ कोषहरू बिग्रिने अथवा त्यो सम्म चाहिँ असर पुग्छ। त्यसले गर्दाखेरि अब म्याक्सिमम् धेरै असर पुर्याउने भनेको चाहिँ हाम्रो यो एकदम बढी मात्रामा बढ्ने कुराहरू हुन्छ, जस्तै हाम्रो ब्लड सेलहरू भयो, लिम्फोसाइटहरू भयो, हाम्रो बोन म्यारो भयो, त्यसै गर्दाखेरि चाहिँ हाम्रो अब यो रिप्रोडक्टिभ सिस्टम भयो, डाइजेस्टिभ सिस्टम भयो, यी प्रत्येक कुराहरूमा असर गर्छ। त्यही भएर आवश्यक छ भने मात्रै चाहिँ एक्सरे गर्नुपर्छ।
अब दोस्रो कुरा एमआरआई कहिले गर्ने भन्ने, यदि हामीलाई त्यसमा चाहिँ एक्सरे गरेर इन्फेक्सन छ अथवा चाहिँ हाम्रो ट्युमर छ अथवा चाहिँ हामीले कति कम्प्रेसन त्यस्तो केही सस्पेक्ट गऱ्यौँ भने चाहिँ एमआरआई गर्नुपर्छ। एक्सरेको लेखीमा चाहिँ एमआरआई रेडिएसन हुँदैन, यो अलिकति सुरक्षित हुन्छ। चाहिँ सँगसँगै एमआरआई सँगसँगै यदि हामीले सिटी स्क्यान गऱ्यौँ भने सिटी स्क्यान फेरि एकदम धेरै विकिरण हुन्छ, यो चाहिँ अलिकति हामीलाई जोखिमपूर्णै हुन्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि अवस्था हेरिकन त्यसलाई चाहिँ हामी अगाडि लाने भन्ने कुराको बारेमा चाहिँ जानकारी दिनुभयो होइन।
हजुर हजुर
अब अहिले धेरै कस्तो सुनिन्छ भन्नुहुन्छ भने दर्शकहरूले, आम जनताहरूले, आम दर्शकहरूले भनेको जुन यो कम्मरको र मेरुदण्डको अपरेसन गरिसकेपछि नगर्नुपर्ने, ढाडको अपरेसन गरेको त्यहाँदेखिबाट एकदमै दीर्घ रूपमा यो यस्तो समस्यामा फसिरहेको छ।
हजुर हजुर
त्यति सुरुमै त ढाडको अपरेसन गर्नुहुन्न अरे, डाक्टरहरूले सामान्य किसिमले भनिहाल्नु भयो भने नगर्ने, सधैँभरि एकदम दीर्घ रूपमा अपाङ्ग भइन्छ अरे भन्ने किसिमको कुरा गरेको सुनिन्छ।
हजुर।
यसको वास्तविकता के हो? साँच्चै ढाडको अपरेसनले दीर्घ अपाङ्गै हुने हो र व्यक्ति, होइन? र यदि तपाईँले आवश्यकताका आधारमा गर्नुपर्छ भनेर अघि भनेका कुराका आधारले भन्ने हो भने यो प्रति रहेको भ्रमप्रतिको चाहिँ अलिकति प्रष्ट रूपमा हाम्रो दर्शकहरूले बताइदिनुहोस् न डाक्टर साहब।
यो त हजुर एकदम धेरै धेरै धन्यवाद, तपाईँले एकदम सान्दर्भिक कुरो उठाइदिनु भयो। यो प्रश्न हामी ओपिडीमा बसेर बिरामी हेर्दाखेरि अब बिरामीलाई मेरुदण्डको समस्या छ र बिरामीलाई चाहिँ हामीले यसमा उपचार गरेर यदि सन्चो भएन भनेको औषधि दिएर सन्चो भएन भने हामी उपचार सर्जरीको पद्धतिमा जान्छौँ। सर्जरीको पद्धतिमा जानुपर्छ है भनेर बिरामीलाई भन्दा बित्तिकै बिरामीले के भन्नुहुन्छ भन्दा यो त हाम्रो चाहिँ भोलि पर्सि चल्नै नहुने, प्यारालाइसिस हुने हो कि भन्ने चाहिँ जनमानसमा एकदमै धेरै यो चाहिँ भ्रम भनौँ, एक प्रकारको भ्रम चाहिँ छ।
हो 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 हो
अब सामान्यतया भन्दा शल्यक्रिया भनेको चाहिँ चिर्र गर्ने हो, भनेको कुनै ठाउँमा चाहिँ केही भाग चिर्र गर्ने हो।
हो हो एकदम
चिर्र गर्दाखेरि कम्प्लिकेसन भनेको आउँछ, त्यो भनेको चाहिँ कम्प्लिकेसन नआउने भन्ने चाहिँ हुँदैन। जे गर्दा पनि अब हामी सामान्यतया बस चढ्यौँ भने पनि बसले गन्तव्यसम्म पुऱ्याउँछ कि पुऱ्याउनु भन्ने ग्यारेन्टी त हुँदैन होइन।
ग्यारेन्टी छैन।
अब हामी माझमा जाँदाखेरि बस कतै रोकिन्छ कि त्यसको बस बिग्रे लागि अथवा बस कतै पल्टे लागि अथवा हामी त्यहाँसम्म नपुगे लागि हाम्रै कारणले पनि हुनसक्छ। त्यो जस्तै सर्जरी भनेको पनि म एज अ सर्जन भएकोले भन्दाखेरि जे गर्दा पनि सर्जनको मेरुदण्डको मात्रै अपरेसन गर्दा नभएर हाम्रो हात भाँचेको अपरेसन गर्दा पनि त्यहाँ सँगसँगै भएका चाहिँ मेरुदण्डको जस्तै सँगसँगै नसाहरू, रक्तनलीहरू, मासुहरू काटिने अथवा चाहिँ त्यसमा चोट पुग्ने चाहिँ हुन्छ। अब यही यो उसको सन्दर्भमा स्पाइनको सन्दर्भमा चाहिँ विगत आजभन्दा 30 वर्ष जति अगाडि या 30-40 वर्ष अगाडि जतिखेर चाहिँ हाम्रो एक्सपर्टिजहरू हुनुहुन्थेन होइन, जतिखेर चाहिँ हाम्रा लिमिटेड मात्रामा एक्सपर्टिजहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ लिमिटेड रिसोर्सेस थियो।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ अब जति अहिले जति ज्ञान छ त्यो ज्ञानभन्दा अलिकति त्यो जति एडभान्समेन्ट छ त्यति एडभान्समेन्ट अलिकति कमै थियो होला होइन। त्यो बेलामा चाहिँ सबै प्रविधियुक्त र सिप त्यो सँगसँगै चाहिँ डाक्टर साहबहरू सबैजना चाहिँ कम भएको भएर चाहिँ अलिकति कम्प्लिकेसन रेट बढेको हो कि भन्ने पनि छ। यो चाहिँ रिसर्चले लिट्रेचरमा पनि छ। पहिला चाहिँ भन्दाखेरि लगभग 4 जनामा 1 जना 20 देखि 30% जति कम्प्लिकेसन रेट हुन्छ भन्ने कुरो चाहिँ अहिले बिस्तारै आएर अहिलेको जमानामा अहिलेको यो 2026को उसमा चाहिँ यो कम्प्लिकेसन नहुने भन्ने त हुँदैन, कम्प्लिकेसन हुन्छ, तर त्यो पहिलाभन्दा एकदम निकै रूपमा चाहिँ घटेको छ, एकदम घटेको छ।
होइन, रेसियो चाहिँ घटेको छ।
अहिले उस्तै पऱ्यो भने 10 जनामा गर्दा 1 जनामा हुने हुन्छ। अब मैले आफ्नो अहिलेसम्मको मेरो आफ्नो अनुभवमा चाहिँ लगभग 50-60 वटा अपरेसनमा चाहिँ म गर्दाखेरि मैले त्यस्तो कसैको नराम्रो भएको चाहिँ मैले अझै चाहिँ फेला पारेको छैन। यो नहुनुको कारण भनेको चाहिँ हाम्रो एक्सपर्टिज बढ्दै जानु हो, हामीले त्यस्तै चाहिँ नयाँ प्रविधिहरू भित्राउँदै जाने कुरा हो।
हो हो।
पहिला सामान्यतया भन्दाखेरि अपरेसन गर्दाखेरि सबै अपरेसन हुन्थ्यो, ओपन हुन्थ्यो होइन, ओपन गरिन्थ्यो, सबै कुरा गरिन्थ्यो, त्यस पछाडि एक्सरे गर्न लगाइन्थ्यो। अहिले के हुन्छ त त्यो अपरेसन गर्दा गर्दै पनि हामीले त्यो अपरेसन गर्ने कोठाभित्रै ओआम भन्ने सिटी स्क्यान हुन्छ, त्यो सिटी स्क्यान हेरेर हामीले चाहिँ के छ, कसो छ, कस्तो भइरहेछ भन्ने कुरो गाइड गर्न सक्छौँ। अर्को दोस्रो भनेको चाहिँ अहिले उस्तै पऱ्यो भने इन्डोस्कोपिक स्पाइन सर्जरी भन्छ। अब अहिले पहिला हामीले सबै चिरेर गर्थ्यौँ भने अहिले अब दूरबिनबाट गर्ने पद्धति आइसक्यो होइन। अब रोबोटिक आउँछ, अब बिस्तारै बिस्तारै हाम्रो नेपालमा पनि विदेशतिर त आइसक्यो, अब नेपालतिर पनि रोबोटिक भन्ने हुन्छ। त्यस पछाडि चाहिँ अब मिनिमल इन्भेजिभ त हामीले गरि नै रहेछौँ। त्यही भएर पहिलाभन्दा अहिले यो चाहिँ एकदम कम भएको। अब कम्प्लिकेसन हुँदै नहुने भन्ने त म भन्दिनँ, हुन्छ। त्यो चाहिँ अब कस्तो हुँदो रहेछ भन्दा यो चाहिँ नपर्दासम्म हो, जसलाई पर्ने मान्छेलाई चाहिँ 100% नै परे जस्तो हुन्छ होइन। त्यो पहिलाभन्दा चाहिँ यसमा यो भ्रमबाट चाहिँ हजुरहरू सम्पूर्ण चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ मैले यो के पनि भन्न चाहन्छु भन्दा यसबाट चाहिँ टाढा रहनु। यो बिस्तारै पहिलाभन्दा धेरै कम भएको छ। हजुरलाई त्यो दुखाइ सहेर बस्नुपर्ने जरुरतै छैन। अहिले हामीले चाहिँ त्यो पुरै पूर्ण रूपमा निर्मूल पारेका छौँ। अब 100 जनामा 1 जना 2 जनालाई हुनु भनेको चाहिँ त्यो नर्मल नै हो, अरू जे गर्दा पनि हुन्छ। त्यो सबैको शरीर एकनासे पनि हुँदैन। अब सबैको शरीर एकनासे नहुने भएको भएर त्यस्तो कम्प्लिकेसन चाहिँ आउन सक्छ। त्यो पहिला भने जस्तो पहिलाको जस्तो चाहिँ छैन।
भनिसकेपछि स्रोत र साधन जुन बेला कमी थियो, त्यति बेलाको अध्ययनले त्यति सिकाएको थियो, होइन, त्यति बेला ज्ञान हासिल गर्ने व्यक्तिले त्यति मात्रै गर्नुभएको थियो, त्यसको कारणले पनि अलिकति त्यो रेसियो बढेको होला।
हजुर, हजुर,
अहिले सबै कुराहरूले अब 21औं शताब्दीका कुरा गर्छौँ हामी, त्यसले गर्दा सबै कुरा प्रविधि पनि बढ्यो, ज्ञान पनि बढ्यो, जनशक्ति पनि बढ्यो, बढेको कारणले पहिलाको भन्दा रेसियो अहिले त्यो चाहिँ समस्या हुने रेट चाहिँ न्यून छ।
हजुर, एक्सपर्टिज पनि बढ्यो, हजुर, न्यून छ।
त्यसले गर्दा ढाडको अपरेसन, मेरुदण्डको अपरेसन गरेर दीर्घ अपाङ्ग भइन्छ भन्ने भरम चाहिँ
नराख्दा हुन्छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु। र यस्तै एउटा भरम भनौँ कि अब त्यसलाई यथार्थ भनौँ, तपाईँले प्रस्टाउनु होला। उमेरले 50 कटेपछि धेरै जसो व्यक्तिहरूलाई चाहिँ अब तपाईँहरू जस्तै डाक्टर साहब भन्नुपर्छ, हड्डी खिया छ तपाईँको भनेर भन्नुहुन्छ।
हजुर,
त्यही भन्नुभयो डाक्टरले, त्यही भनेर आउनुहुन्छ। यो हड्डी हाम्रो सामान्य मान्छेको बुझाइमा फेरि हड्डी भनेको त अब मजबुत चिज हो, यो त खिएर सानो त हुन्न होला भन्ने आम दर्शकको बुझाइ छ। साँच्चै यो के हड्डी खिइन्छ, के हो त यो हड्डी खिइने भन्ने, यसबारे पनि अलिकति जानु।
यो पनि एकदम अत्यन्त राम्रो प्रश्न गर्नुभयो। यो हड्डी खिइन्छ, यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो शरीर जन्मेपछि जन्मेको चाहिँ ऐ भनिहाले 25 देखि 30 वर्षको उमेरमा पुग्दाखेरि हाम्रो शरीरका जुन हड्डीहरू हुन्छन्, हड्डी चाहिँ एकदम बलिया हुन्छन्। 25-30 वर्षको उमेरमा चाहिँ हामीले पिक बोन मास भन्छौँ। पिक बोन मास भनेको चाहिँ त्यो जीवनभरिमा सबभन्दा बलियो हुने हड्डी भनेको त्यतिखेर हुन्छ। 30 वर्षको पछाडि चाहिँ हामीले बिस्तारै बिस्तारै शरीरको हड्डीमा चाहिँ हड्डी लगभग लगभग रेसियो भन्छ 0.3% पर इयरको हिसाबमा चाहिँ घट्दै जान्छ। त्यो भनेको बिस्तारै बिस्तारै हड्डी चाहिँ हड्डीको डेन्सिटी घट्दै जान्छ, मास घट्दै जान्छ, अलिकति मक्किन मक्किन सुरु गरे जस्तो हुन्छ। सुरुवाती अवस्थामा 30, 35, 40 वर्षसम्म त्यस्तो मक्केको जस्तो फिल हुँदैन। बिस्तारै बिरामीलाई चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ हड्डी सँगसँगै मांसपेशी पनि कमजोर हुँदै हुँदै गएपछि चाहिँ हड्डी चाहिँ हड्डीमा परिवर्तन देखिन थाल्छ। त्यही भनेको चाहिँ खिएको होइन। यो सामान्यतया लगभग लगभग हाम्रो बिरामीहरूलाई चाहिँ धेरै जस्तो ढाडकै हड्डी खिएर आउनुहुन्छ दुखाइ भएर। हड्डी खिएपछि कस्तो हुन्छ भन्दा हड्डी खिएपछि त्यो हड्डी जुन त्यो डिस्क अथवा भर्टेब्रा हुन्छ, त्यो भर्टेब्राबाट चाहिँ भर्टेब्रा त्यो मासुहरूले तान्ने हुन्छ, तानेपछि त्यसपछि दुखाइ सुरु हुन्छ होइन। त्यो सँगसँगै अब हामीले खुट्टाको जोर्नी भन्छ, खुट्टाको जोर्नी पनि बिस्तारै वयस हुँदासम्म 40-50 हुँदासम्म चाहिँ बेसरी काम गर्ने छ, काम गर्ने हुन्छ, भारी बोक्नुहुन्छ, चाहिँ नाम्रो लाएर बोक्नुहुन्छ होइन, बोराहरू बोक्ने हुन्छ, त्यसै गरेर चाहिँ सम्पूर्ण चाहिँ घाँस दाउरा गर्ने हुन्छ। त्यो गर्दासम्म थाहा हुन्न। त्यस पछाडि बिस्तारै बिस्तारै जे कुरोको पनि एउटा टाइम पिरियड हुन्छ, लिमिट हुन्छ। त्यो पिक बोन मास घटे जस्तै भनेपछि त्यो हड्डी पनि बिस्तारै बिस्तारै मक्किन थाल्छ। सामान्यतया भन्दाखेरि त्यो भनेको मक्किने भनेको चाहिँ कमजोरी हुने होइन, विक हुँदै जान्छ। त्यो जति हुनुपर्ने मास कम हुँदै गएपछि के हुन्छ भन्दा त्यो चाहिँ अलि बढी घस्रिन थाल्छ, घस्रिन थालेपछि खिइन्छ, त्यो चाहिँ खिइने हो।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गर्नु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र यो हाडजोर्नीको समस्या र यो मेरुदण्डको समस्यामा प्राथमिकताको आधारमा भन्नुपर्दा उपचारको कुरालाई औषधि खाने र योग गर्ने कुरालाई बढी जोड दिने कि सर्जरी नै अनिवार्य हो?
हो,
यो कुरालाई अलिकति प्रश्न।
अब म हाड जोर्नी तथा ट्रमा सर्जन विशेषज्ञ पनि भएँ होइन। म आफूले पनि मैले सम्पूर्ण हजुरलाई, सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भन्दा पहिला भनेको चाहिँ हामीले रोकथाम गर्ने नै हो। रोग भनेको रोकथाम गर्ने हो। रोग भनेको उपचार, अपरेसन भनेको दोस्रो तेस्रो हुँदै नभएपछि गर्ने कुराहरू हुन्। यो चाहिँ सुरुमा भनेको प्रिभेन्सनमै जानुपर्छ। प्रिभेन्सन भनेको हामीले सुरुमै अहिले हामीले भनिहाल्यौँ, फर्स्टमा चाहिँ पोस्चर मिलाउनु पर्यो होइन, त्यस पछाडि चाहिँ हाम्रो खानपिन मिलाउनु पर्यो, हाम्रा नराम्रा बानीहरू, धुम्रपान गर्ने बानीहरू छोड्नु पर्यो, हामी फिजिकल्ली एक्टिभ हुनु पर्यो होइन, दिनमा चाहिँ आधी घन्टा एक घन्टा जति चाहिँ शरीरलाई टाइम दिनु पर्यो। यति गऱ्यौँ भने चाहिँ हामीले एक हिसाबमा चाहिँ हाम्रो जीवनशैली गरिन्छ। त्यो सँगसँगै हजुरले योगा भन्नुभएको छ, योगा पनि गर्नुपर्छ।
होइन। योगा भनेर चाहिँ हाम्रो परम्परा धर्म आयुर्वेदतिर भए पनि हामीले त्यो पनि हामीले अँगाल्न सक्छौँ होइन। त्यो हामीले अहिले चाहिँ फिजियोथेरापी भन्छौँ, स्ट्रेचिङ एक्सर्साइजहरू भन्छौँ, त्यो भनेको मांसपेशी र हड्डीलाई बलियो बनाउने नै हो है।
हो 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 हो।
त्यो भएर चाहिँ त्यो गर्न मिल्छ। त्यो सँगसँगै अर्को एउटा अहिले हामीले एकदम अहिलेको हाम्रो जीवनशैलीमा के छ भन्दा स्ट्रेस बढी छ होइन। काम गर्न जान्छौँ, काम गर्न जाने बेलामा चाहिँ हाम्रो यसरी ल्यापटप अगाडि बसेर काम गर्ने हुन्छ, ल्यापटप तलपट्टि हुन्छ, हामीले यसरी तल घोप्टी परेर काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अहिले के छ भन्दा वर्क इर्गोनोमिक्स भन्छ। वर्क इर्गोनोमिक्स भनेको चाहिँ हाम्रो जुन अफिसमा हामी कसरी बस्ने, कसरी हाम्रो चाहिँ लेभल मेन्टेन गर्ने, कसरी अब ल्यापटप कहाँनिर राख्ने, हाम्रो शरीर कसरी कम्फर्टेबल गराउने भन्ने कुरो हुन्छ। यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ एउटा। त्यो सँगसँगै हामीले अब तनाव कम गर्ने गऱ्यौँ भने पनि एकदम त्यो चाहिँ ठिक हुन्छ। त्यस पछाडि भएन भने हामीसँग चाहिँ भेटेर पहिला औषधि सेवन गर्ने, औषधिले पनि केही समय हुन्छ। अब जस्तै ढाड दुखाइ छ भने पनि 3 महिना 4 महिना 5 महिनासम्म हामीले राख्छौँ, थेरापीमा राख्छौँ। यदि भएन चाहिँ उहाँलाई चाहिँ लक्षणहरू बढ्दै गए, उहाँको शरीर कमजोर हुँदै गयो अथवा चाहिँ झन् अलिकति बिग्रेला जस्तो अवस्था भयो भने मात्रै हामी अपरेसन गर्ने सर।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब यो आम दर्शकहरूलाई यो हाड जोर्नी र मेरुदण्डलाई स्वस्थ राख्नलाई उहाँहरूलाई एउटा सन्देशमूलक टिप्स जस्तो गरेर व्यावहारिक सन्देश चाहिँ के दिनुहुन्छ?
हजुर हो, मैले चाहिँ यो मांसपेशी, हाड जोर्नी, कम्मर सम्पूर्ण दुखाइलाई चाहिँ अहिले पनि भनिहालेँ। पहिलो भनेको चाहिँ हामीले फिजिकल्ली एक्टिभ रहनु नै हो। फिजिकल्ली फिटनेस हुने, फिजिकल्ली एक्टिभ हुने, अनि त्यसपछि हाम्रो पोस्चरहरू मेन्टेन गर्ने, हाम्रो चाहिँ खानपिनमा ध्यान दिने होइन, हाम्रो चाहिँ मद्यपान धुम्रपानहरू नगर्ने, त्यस पछाडि चाहिँ स्ट्रेस तनाव नगर्ने, हाम्रो शरीरमा कुनै पनि त्यस्ता सुगरहरू छन्, त्यसपछि चाहिँ अब ग्रोथ हर्मोन डिफिसियन्सीहरू छ अथवा ग्रोथ हर्मोनका कुनै समस्याहरू छन् अथवा चाहिँ कसिङहरू धेरै छन्, मेटाबोलिक सिन्ड्रोमहरू छन्, त्यस्तो छ भने चाहिँ तिनीहरूलाई उपचार गर्ने हो। साथसाथै अहिले एकदम के हुन्छ भन्दा यो अहिले हड्डी खिनी भन्नुभयो है, हड्डी खिनी त्यो भनेको चाहिँ ओस्टियोपोरोसिस भन्छौँ। यो चाहिँ अझ छोरा मान्छे भन्दा पनि छोरी मान्छेमा यदि उहाँको महिनावारी बन्द भइसके पछाडि चाहिँ यो हड्डी खिनी प्रक्रियाहरू चाहिँ एकदम बेसरी बढ्ने हुन्छ। यो कुरामा चाहिँ त्यस पछाडि चाहिँ छोरी मान्छेहरूले आफ्नो महिनावारी बन्द भयो भने, आमाहरूले चाहिँ जब आफ्नो महिनावारी बन्द भइसके पछाडि चाहिँ हामीसँग नियमित रूपमा भेट्नुभयो अथवा चाहिँ उहाँहरूले फिजिकल रूपमा एक्टिभ हुनुभयो, उहाँहरूले क्याल्सियम चाहिँ सप्लिमेन्ट, भिटामिन डी सप्लिमेन्टहरू गर्नुभयो भने चाहिँ केही हदसम्म चाहिँ हड्डी खिने समस्या चाहिँ कम हुँदै जान्छ।
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा आजको यो बसाइ, यो आधा घन्टाको बसाइमा यो प्रश्न उत्तरबाट समेट्दा समेट्दै पनि हाम्रा दर्शकहरूलाई केही भन्नै पर्ने कुरा छुटेको छ भने बताउँदै कार्यक्रम यो स्वास्थ्य सरोकार र सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त मैले हजुर सरलाई नै विशेष रूपमा धन्यवाद दिन चाहेँ। त्यो सँगसँगै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई पनि यहाँका सम्पूर्ण टिमहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरेर मलाई आफूलाई मनमा रहेका कुराहरू, मैले जानेका कुराहरू चाहिँ सेयर गर्ने मौका दिनुभयो, यसको लागि पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अहिले छोटो रूपमा भन्दाखेरि चाहिँ यो बोन हेल्थ भन्छ होइन, bone health, bone with muscle health भनेको चाहिँ जसरी यो मुटुलाई हामीले जसरी संरक्षण गर्छौँ, जसरी हामीले फोक्सोमा चाहिँ संरक्षण गर्छौँ, जसरी हामीलाई चाहिँ सुगर लाग्दाखेरि चाहिँ त्यति डर हुन्छ, यो त्यस्तै हो। यो बोन हेल्थ भनेको पनि मांसपेशी, बोन हेल्थ, यो हड्डी खिनी, त्यसपछि गएर ढाड दुख्ने, यी समस्या भनेको एकदम क्रोनिक रूपमा चाहिँ भइरहेको छन्। यसले चाहिँ एक्कासी एक्युट रूपमा समस्या नदिए पनि यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ एकदम गाह्रो बनाइरहेको हुन्छ। यो सफर गर्नभन्दा योभन्दा अगाडि नै प्रिभेन्सन गरौँ। त्यस्तो गाह्रो भयो भने चाहिँ आफ्नो नजिकैको भएको डाक्टर साहबहरूसँग भेटेर परामर्श गरेर के कसो हुन्छ आफ्नो जीवन चाहिँ एकदम हाँसी खुसी बिताउँ भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब, व्यस्तताका बावजुद पनि आइदिनु भयो।
धन्यवाद।
आफ्नो विशेषज्ञता, आफूले जानेको ज्ञान पर्दाको माध्यमबाट भए पनि हाम्रो दर्शकहरूलाई सुसूचित गरिदिनु भयो। हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्कार।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गरेर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ निरन्तर 5औँ वर्षदेखि दिइरहनु भएको छ। अब पनि तपाईँहरूको साथ यस्तै रह्यो भने आजका अतिथि जस्ता विशेषज्ञ व्यक्तिहरू ल्याएर तपाईँहरूको आफ्नै शरीरमा बल्झेको समस्याको बारेमा कहिलेकाहीँ जुन विशेषज्ञ डाक्टर साहबलाई ल्याएर यहाँ कुराकानी गर्छु म, कतिपय दर्शकहरूलाई ठ्याक्क त्यही विषयकै बारेमा समस्या परेर भोलि त डाक्टरलाई भेट्न जाउँ कि भनेर तयारी अवस्थामा हुनुहुन्छ र आजको अतिथिले भने जस्तै त्यस कुनै एपिसोडको चाहिँ अतिथिले विशेषज्ञले भनेका कुराले केही समयसम्म टेलिभिजनमा हाम्रो अन्तर्वार्ता सुनेर तपाईँको समस्या केही तपाईँले सुधार गरेर रोकिएका कुराहरू पनि भएका अनुभवहरू छन्। त्यस कारणले पनि तपाईँहरूले माया गर्नुहुन्छ। यो माया, यो हेराइ, यो सुनाइ निरन्तर रहोस्। तपाईँहरूले चाहनुभयो भने यस्ता विशेषज्ञहरूलाई निरन्तर रूपमा म ल्याएर विभिन्न शीर्षकमा चाहिँ बहस गराउनेछु। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। प्राविधिक मित्र लक्ष्मण सापकोटाको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।